यसै युल्साको चाहिँ विशेष गरेर लामा बुन्बो गान्बा खेबा खाइबादेखि लिएर यहाँका यो विशेष यो गाउँको चाहिँ शिक्षक शिक्षिकाको रूपमा पनि कार्यरत हुनुभएका शिक्षक शिक्षिका र विद्यार्थी साथीहरू लगायत सम्पूर्ण आमा बुवा दिदीबहिनी सबैजनालाई चाहिँ लसो टस्तीले फ्याफुल्ला भन्न चाहन्छु। आज विशेष एक महत्त्वपूर्ण दिन या देश विदेशमा चाहिँ परिचित रहेको भनेको चाहिँ बुद्ध जयन्ती भनेर चाहिँ एउटा परिचित छ। र मलाई चाहिँ लाग्छ कि कता कता यो बुद्ध जयन्ती भन्ने शब्दले पनि आजको दिनलाई चाहिँ न्याय गरिरहेको छैन जस्तो मलाई महसुस हुन्छ। अघि श्रद्धेय खेनपोलाज्यूले पनि भनिसक्नुभयो, किनभने आजको दिनलाई यदि बुद्ध जयन्तीको रूपमा मात्र यदि सङ्कुचित र साँघुरो सोचले मात्र सम्झिने हो र यसलाई हेर्ने हो भने पक्कै पनि हामी जन्म जयन्ती जन्म उत्सवलाई सम्झिन्छौँ, तर ज्ञानको बाटो जुन गर्नुभयो त्यो ज्ञानलाई चाहिँ ओझेलमा राख्ने जस्तो चाहिँ हुन जान्छ जस्तो चाहिँ मलाई लाग्छ। र आजको दिन विशेष त त्रिसंयोग भगवान बुद्ध जन्मिनु भएको, उहाँले बुद्धत्व प्राप्त या बोधि लाभ गर्नुभएको, साथै महापरिनिर्वाण दिनुभएको तिनैवटा तिथि या तिनैवटा संयोग चाहिँ आजको दिनमा पर्छ। अझ त्यति मात्र होइन, अझै विस्तृत रूपमा खोताल्दै जाने, हेर्दै जाने हो, खोज्दै जाने हो भने उहाँ भगवान बुद्ध तुषित लोकबाट छवटा हात्तीको दारा जुन छ त्यो प्रतीकमा त्यसरी आमाको गर्भमा पनि प्रवेश गर्नुभएको दिन पनि आजै पर्छ। र यसै गरेर उहाँ जन्मिनु भएको र जन्मेर केही समय पश्चात पनि हामी जस्तो साधारण पृथक जन जस्तो उहाँ हुनुहुन्थेन, किनकि उहाँ साँच्चै 32 लक्षणले युक्त, अनुव्यञ्जनले युक्त र त्यसै गरेर 60 प्रत्याङ्गले युक्त भएको ब्रह्मस्वर त्यो सम्पूर्ण र पूर्ण भएको लक्षणले युक्त भएको त्यस्ता खालका हुनुहुन्थ्यो। र छोटो समयमा नै उहाँले सम्पूर्ण लौकिक लोकमा हुनुपर्ने शिल्प विद्यादेखि लिएर शब्ददेखि लिएर हेतु विद्यादेखि लिएर चिकित्सा विद्यादेखि लिएर सम्पूर्ण चाहिँ उहाँले छोटो समयमै सानै उमेरमा नै उहाँले आर्जन गर्नुभएको थियो या प्राप्त गरिसक्नु भएको थियो। त्यसमा मात्र पनि चित्त बुझेन उहाँलाई, त्यतिले मात्र पुगेन। मान्छेले खोजिरहेको सबै मान्छेको अन्तिम इच्छा भनौँ या प्राप्त गर्ने भनेको चाहिँ सुख भन्ने चिज आयो। अब सुख कसरी प्राप्त हुँदो रहेछ त, कसरी प्राप्त गर्छ भन्ने कुरामा अझै पनि उहाँलाई जिज्ञासा भइ नै रह्यो। मैले भन्दै थिएँ प्रसङ्ग, उहाँ सानै उमेरमा यो यसमा तिथि के के पर्छ भन्ने पनि हामी जानकार हुनुपर्छ हैन। र उहाँले सानै उमेरमा यस्ता खालका लौकिक शिक्षाहरू सबै प्राप्त गरिसक्नु भए तापनि उहाँमा अझै सन्तुष्ट भएन। अझै पनि दुःख, यो जति पनि यो लौकिक कुराहरूले साँच्चीकै हामीले खोजेको परम सुख चाहिँ या परम आनन्द चाहिँ नदिलाउँदो रहेछ र क्षणिक क्षणिकमा चाहिँ त्यही नै दुःखको फेरि हेतु बन्न पुग्दो रहेछ भन्ने चाहिँ उहाँले महसुस गर्नुभएर उहाँ 29 वर्षको उमेरमा त्यत्रो दरबार, आज कल्पना गर्नुहोस्, हामी सानो झुपडी छोड्न जान्न सक्दैनौँ, आफन्त छोड्न सक्दैनौँ, साना साना चिजहरू एउटा पेनहरू छोड्न सक्दैनौँ, तर उहाँ सुविधा सम्पन्न सुखशाल सबै कुरा जुन लौकिकमा हुनुपर्ने सम्पूर्ण चिजहरू उहाँमा परिपूर्ण भए तापनि अन्ततगत उहाँले त्यसमा वास्तविक मानव जीवनलाई सारयुक्त बनाउन चाहिँ यसबाट मात्र सम्भव रहेनछ भन्ने कुरा चाहिँ उहाँले देख्नु भए पश्चात या बोध गर्नु भए पश्चात उहाँले 29 वर्षको उमेरमा दरबार त्यागेर उहाँ तपस्यातिर लाग्नुभयो। सजिलो छैन तपस्या। हामी एक दुई घन्टा पानी नपिकन बस्दा त हामीलाई कस्ता खालका दुःख पीडा हुन्छन् भने उहाँले 1-2 घन्टा होइन, 6-6 वर्षसम्म बोधि वृक्षको रुखको फेदमा बस्नु भएर, त्यो पनि अहिलेको जस्तो यो आसनहरू भएको सुविधा सम्पन्न यस्तो खालकोमा होइन, कुशको घाँस माथि आसन लगाएर 6-6 वर्षसम्म उहाँले कठोर तपस्या गर्नुभयो। र यसरी तपस्या गर्नु भएर उहाँले अन्ततगत ज्ञानको पनि चरम बिन्दु, परम ज्ञान, त्योभन्दा कतै सिक्नु पनि छैन, जान्नु पनि छैन, अभाव पनि छैन, अपूर्व पनि छैन, त्यस्ता खालको परम जस्ताको तस्तै यथार्थ बोध गर्ने, जसलाई चाहिँ अब बुद्धत्व प्राप्त या बोधि लाभ भनेर भनिन्छ, त्यो चाहिँ उहाँले प्राप्त गर्नुभयो। र आजको दिनमा उहाँ तुषित लोकबाट आमाको गर्भमा प्रवेश गरेको एउटा भयो, दोस्रोमा उहाँ जन्मिनु भएको र तेस्रोमा भने उहाँले गृह त्याग गर्नुभएको र चौथोमा भने चाहिँ उहाँले अझै के हो भने अन्तत उहाँले त यसरी सिद्धि प्राप्त गरिसक्नु भएपछि ज्ञानको परम या चरम बिन्दुमा पुगिसक्नु भए पश्चात उहाँले वज्रकाय प्राप्त गर्नुभएको थियो। वज्रकाय भनेको कहिले पनि केही यो लौकिक जुन चिजहरू छन् कुनैले पनि नष्ट गर्न नसक्ने खालको चाहिँ वज्रकाय उहाँले प्राप्त गर्नुभएको थियो। तर यदि उहाँ यसरी यो संसारमा सधैँ सदाबहार रूपमा रहिरहने हो भने हामी जस्ता बाल पृथकहरूले फेरि अनित्यको पाठलाई या अनित्यको शिक्षालाई चाहिँ बिर्सिन्छ कि भन्ने चाहिँ उहाँले त्यो महसुस गर्नुभएर अन्ततगत वज्र काय जस्तोलाई पनि उहाँले त्याग्दै या भनौँ लीन गराउँदै, ज्ञानमै लीन गराउँदै महापरिनिर्वाण चाहिँ उहाँले लिनुभएको। यो तिथिहरू आजकै दिनमा पर्छ। यसकारण म यहाँबाट पनि भन्दैछु कि बुद्ध जयन्ती मात्र चाहिँ आजको दिन होइन। र यो कुरालाई चाहिँ हामीले, किनभने शब्द शब्दले पनि कहिलेकाहीँ चाहिँ अन्याय गरिरहेका हुन्छन्, हैन, ओझेलमा पारिरहेका हुन्छन्, जुन महत्त्वपूर्ण छ त्यही चिजलाई ढाकिरहेका हुन्छन् र त्यही कमजोरीमाथि चाहिँ हाम्रा आयातित धर्महरू जुन छन् त्यसले प्रहार गर्ने हो र त्यसको भागीदार चाहिँ अहिले तपाईँ हामी हुनु परेको अवस्था छ, हैन। यसकारण सडकदेखि सदनसम्म र जहाँ जहाँ हाम्रा विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि यो कुरालाई अझ छानबिन गर्दै यो सबै चिजलाई समेट्ने खालको उत्तम या यसमा भाव बोक्ने खालको उत्तम शब्द चयन गरेर आजको दिनलाई चाहिँ न्याय दिनुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्छ, हैन। र अब यो धेरै प्रसङ्गहरू छन्, यसमा धेरै कुराहरू छन्, छिचोलेर जाने हो भने यहाँनिर आउँदै गर्दाखेरि धर्मगुरुले पनि विद्रोहको कुरा गर्यो, क्रान्तिका कुरा गर्यो, उहाँलाई त शान्तिको कुरा गर्न बोलाएको भन्ने जस्तो यहाँहरूलाई त्यो महसुस पनि लाग्न सक्छ। तर जसले जे भने तापनि यथार्थ कहीँ लुकेर लुक्दैन, कसैले लुकाएर लुकिने चिज पनि होइन। जब तथ्य बाहिरिन्छ तब यो देशमा भएका विज्ञहरू लाचार अवस्थामा चाहिँ नहोस् र त्यसको लागि चाहिँ अगाडि नै अगावै चाहिँ उहाँहरू सचेत होस् भन्ने हेतुले नै मैले यो कुरा चाहिँ राखेको हो, हैन। यसकारण आजको दिन विशेष गरेर बुद्ध जयन्ती मात्र नभनिकन अझ बुद्धपुर्णिमा भन्दाखेरि केही हदसम्म पूर्ण रूपमा न्याय नदिए तापनि केही हदसम्म सबै चिजलाई समेटिन्छ कि भन्ने हेतुले यहाँहरू सबैजनालाई बुद्धपुर्णिमाको चाहिँ शुभकामना दिन चाहन्छु। र यसै गरी बुद्ध कल्पना गर्नुहोस्, धेरै कुराहरू छन् भन्नु, म स्कुलतिर पनि जान्छु, हेर्छु। आजको दिनलाई जुन सरकारको स्थानीय सरकारदेखि लिएर सरकारी स्थितिहरू र त्यहाँबाट परिचालित सङ्घ संस्थाहरू धेरै छन्, कुन रूपले चाहिँ हेर्नु भइरह होला?
त्यो पनि एक खालको हामीले सोच्ने बेला भएको छ यो बेला। यहाँनिर भेदभावको कुरा होइन, तर तपाईँ हेर्नुहोस्, अबदेखि अनुगमन गर्नुहोस्, दसैँको दिन आउँछ, दसैँको दिनमा नै पूर्व तयारी भइसक्छ। तर त्यहाँनिर कता कता मलाई लागेको चाहिँ एउटा कागजको बोका बनाउन लगाउँछ र एउटा कागजकै खुकुरी बनाउँछ र बच्चालाई लगेर चाहिँ नि त्यो बोका या खसी के हुन्छ पनि त्यो काट्न लगाइरहेको शिक्षाहरू दिइरहेको हुन्छ। यो शिक्षाले बच्चा भनेको यस्तो चिज हो जुन काँचो माटो हो, यसलाई तपाईँले जति मुछ्नुभयो, जसरी बनाउन चाहनुहुन्छ त्यस्तै बन्ने हो भविष्यमा। तर हाम्रो सुरुमा सिकाउने शिक्षाहरू चाहिँ कतातिर गइरहेका छन्? हामी भन्छौँ शान्ति चाहिन्छ, मेलमिलाप चाहिन्छ, सद्भाव चाहिन्छ। हामी त्यसको अभावमा तडपिरहेका छौँ, क्षण क्षणमा हामी पल पलमा मरे मरे तुल्य भएर बसिरहनु परेको छ। तर सोच्नुहोस्, हामी कतै शिक्षाको नाममा बच्चालाई गलत त दिइरहेको छैन हो। चाडपर्वलाई सम्यक रूपले सही तरिकाले गर्न पनि त सकिन्छ नि, प्रस्तुत होइन र? र पनि त्यहाँनिर बच्चालाई सानैदेखि काट्नुपर्छ, हिंसा गर्नुपर्छ भनिरहेको त्यस्तो शिक्षा सिकाउने ठाउँमा छौँ। र यहाँनिर भगवान बुद्धको अहिंसाको शिक्षा अनि कहाँनिर अट्न सक्ला र हजुर? यो साँच्चै एकचोटि कल्पना गर्नुहोस्, किनभने स्कुलदेखि नै यो काँचो माटोहरूलाई हामीले जस्तो ट्रेनिङ दिइन्छ, जस्तो खालको शिक्षा दिइन्छ, बच्चाहरूले त्यस्तै त्यस्तै खालको सिक्दै चाहिँ उनीहरू भोलि देशको कर्णधार हुने, देशको जिम्मेवारी व्यक्ति हुने उनीहरू नै हुन्। भविष्यको कर्णधार हुन अहिलेका बालबच्चा भनेर पनि यो एउटा नारा चाहिँ हामीले सुन्छौँ। तर बच्चाले कुन खालको शिक्षा चाहिँ हामीले अभिभावकहरू, हामी विज्ञ वर्गहरूले चाहिँ त्यसलाई सही या गलत या यसले भावी दिनमा कस्ता खालका परिणाम ल्याउँछन् भन्ने कुरालाई विचार नगरिकन अहिलेदेखि नै हिंसाको बाटोलाई प्रोत्साहित गर्दाखेरि अहिले जब बच्चा डाक्टर हुन्छ, जब बच्चा इन्जिनियर हुन्छ, बाउ आमा वृद्धाश्रममा जानु परेको अवस्थाहरू यहाँहरूले नै सुनिरहनु भएको छ, कानले सुनिरहनु परेको छ। त्यति मात्र होइन, यो शान्तिको भूमि जहाँबाट चाहिँ संसारमा शान्ति भन्ने कुराको चाहिँ ज्ञान फैलियो, यही ठाउँबाट उहाँहरूले लगेर गयो। यही भूमि भने आज त्रास, डर, क्रोध, अहङ्कार, अभिमान यसको दल दलमा रात दिन तडपी तडपी बस्नु परेको यस्ता खालका दुर्दशा हामीले भोग्नु परिरहेको अवस्था छ। यो कारण किन? कतै हामीले दिएको शिक्षामा केही कमजोरी पो छ कि, यसलाई नजरअन्दाज पो गर्ने हो कि होइन? अब यो पनि हामीले विचार गर्नुपर्ने बेला भएको छ, किनकि यो भूमि यहाँ हामीले चाहेर मात्र हुने भूमि होइन। यो भूमिको माटो स्पर्श गर्दा पनि हामीले शान्तिको आभास हुनुपर्ने ठाउँमा आज एकबाट अर्को मान्छे देख्दाखेरि एकले अर्कालाई दुश्मनको रूप हेर्नु परेको होइन, एकले अर्कामा चाहिँ हेर्दैखेरि यो नभेटिदिए हुनु त्यस्तो हामी भन्छौँ चेतनशील प्राणी हो, तर यस्ता खालको परिस्थितिसँग चाहिँ गुजार्नु परेको, यहीसँग चाहिँ हामी के भन्छ सामना गरेर हिँड्नु परिरहेको अवस्था चाहिँ यस्तो अहिलेको अवस्था छ। यो के को कारणले भएको हो भन्दाखेरि एउटा त हाम्रो शिक्षा प्रणालीमा पनि कमजोर छ, जुन दिनुपर्ने थियो त्यो दिइएको छैन, जुन नदिनु पर्ने थियो जहाँ क्रोध, एकअर्कामा झगडा, क्रान्ति, रिस, दाजुभाइ काटाकाट, बाबुआमालाई सम्मान नगर्ने या ठुलाबडालाई सम्मान नगर्ने खालका यस्ता यस्ता चिजहरूले चाहिँ भाइरसै भाइरसले हाम्रो बच्चैदेखि चाहिँ दिमागलाई चाहिँ भराइरहेको अवस्था छ। यसको परिणाम हो त्यो, अरू केही पनि होइन, यसको उपज हो त्यो, त्यही अरू केही पनि होइन। यसकारण हामीले सानैदेखि नै सही शिक्षा चाहिँ दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। तर आजको दिन चित्त बुझाउनको लागि गर्नु या मन बुझाउनको लागि गर्नु र साँच्चीकै रियलाइज गरेर पश्चाताप गरेर या आफूले पाउनु पर्ने परम ज्ञानलाई खोज गर्नुमा धेरै फरक छ। तर अझै पनि आजकै दिन जस्तोमा म देशको कुना काप्चा कन्दा र जताततै पुगेको छु केही हदसम्म। पुग्दाखेरि बुद्धपुर्णिमा कुन रूपले मान्छ?
तामाङहरू जातलाई चाहिँ प्रफुल्ल बनाउनको लागि अरे एक दिन त्यो पनि त्यो समाजलाई चाहिँ यिनीहरूले भोलि यो गर्दैन भने यिनीहरूले विरोध गर्ला अरे, हैन? या यिनीहरूलाई के भन्छ, यिनीहरूलाई समेटेन भने भोलि हाम्रा कामहरू बाधा हुन्छ अरे। यस्ता यस्ता जुन सानो सङ्कुचित र साँघुरो चिजले चाहिँ आजको दिनलाई लिँदाखेरि चाहिँ साँच्चै यो मनमा चाहिँ एक खालको मजा दिलाउँदो रहेछ, महसुस हुँदो रहेछ। किन म फेरि बौद्ध भएको नाताले या म यो जीवन धारण गरेको नाताले मलाई खिन्नता चाहिँ पलाएको होइन मनमा। म एउटा नेपाली भएको कारणले चाहिँ मलाई खिन्नता भएको। किन संसारमै चाहिँ शान्ति फैलाउने शान्तिका प्रतिपादक जस्तो भगवान बुद्ध चाहिँ यही भूमिमा जन्मिनु भएको, यो त हामी गर्वसाथ भन्न सक्छौँ, यसमा गर्व गर्न सक्नुपर्छ नेपालीहरूले। अझ भन्छौँ बुद्ध भगवान पनि फेरि यो हिमालयनहरूको रे, हिमालयनहरूको भनेर एउटा छुट्याइदिएको छ। आहा, कस्तो अचम्म। अनि आजकल फेरि तामाङहरू पनि क्रान्तिमा होमिएछ अरे, जात जातिमा चाहिँ बढी कुरा गर्न थालेछ अरे, हैन? जात जातिमा विभेद गराउन खोजेछ, दाइ भाइ दाजुभाइ बिचमा झगडा गराउन खोजेको छ भन्ने पनि हामी सुनिरहेका छौँ। वास्तवमा त्यो होइन। यदि तामाङहरूले साँच्चै त्यस्तो खालको गर्ने थियो भने इतिहासमा हेर्नुपर्छ, इतिहासको पाना पल्टाएर हेर्नुपर्छ र भन्ने हो भने भगवान बुद्ध कुन कुलको हो त? प्रश्न त्यहाँनिर पनि छ। भगवान बुद्ध क्षेत्री कुलको हो, तामाङको कुलको हो र? तर क्षेत्री कुलको भए पनि तामाङहरूले उहाँको यथार्थ ज्ञान, परम ज्ञान, वास्तविक ज्ञानलाई चाहिँ हो यो लिनुपर्छ, हामीले बुझ्नुपर्छ भन्ने, यो जीवनलाई सार्थक बनाउन यो अपरिहार्य छ भन्ने हेतुले उनीहरूले महसुस गरेर अहिलेसम्म चाहिँ धारण गर्दै आइरहेको या एक खालको त्यसलाई चाहिँ प्र्याक्टिस या अभ्यास गर्दै चाहिँ आइरहेको अवस्था छ। अब के त्यहाँनिर जातीय भेदभाव छ जस्तो लाग्छ? क्षेत्रीय कुलको हो नि भगवान बुद्ध त। तर यो भन्दै गर्दा तपाईँहरूले शिवजी मान्दैन भन्ने पनि हुनसक्छ। हामी मान्छौँ, गर्वसाथ मान्छौँ। किन मान्दैनौँ? हैन, मान्छौँ ज्ञानको, तर विशेष गरेर काल्पनिक र मिथलाई भन्दा पनि परीक्षण गर्दाखेरि प्रज्ञाको नयन, प्रज्ञाको हतियार या औजार अस्त्रले परीक्षण गर्दाखेरि जुन ठाउँमा यथार्थ भेटिन्छ हामी त्यहाँनिर झुक्किन तयार छौँ, मान्छौँ पनि। किन? तब हामी यो भेदभावको दायरामा बसेर चाहिँ यथार्थ चिज चाहिँ गुमाउनु हुन्न। सबैले एकअर्काले सम्मान गर्नै पर्छ। यो हाम्रो नेपाली हुनुको नैतिक कर्तव्य या जिम्मेवारी हो जस्तो चाहिँ मलाई लाग्छ। यसकारण त्यहाँनिर भेदभावको कुरा छैन। र अहिले मैले प्रसङ्ग ल्याएको थिएँ यो दसैँ तिहारको कुरामा, र यसमा चाहिँ भेदभावको हिसाबले हेऱ्यो कि भन्ने लाग्न सक्छ, तर पनि सचेत हुनु जरुरत हुन्छ, हैन? यसै गरी कृष्ण जन्माष्टमी आउँछ, दिन आउँछ कि त्यो दिनमा पनि बिचरा कलिलो बच्चाहरूलाई घरमा चाहिँ चोर्नु हुन्न बाबु भनेर सिकाउँछ। त्यो दिनमा गएर माथि हुन त यो यसको महत्त्व अलग्गै होला, तर त्यो बच्चाले चाहिँ सही गलत र त्यसको महत्त्व बुझ्न सक्ने क्यापासिटी त्यो खालको चाहिँ उसमा विवेक चाहिँ त्यो बेला बनेको हुँदैन। यसकारण उनीहरूले बुझिसकेर त्यो गर्नुपर्ने कुरा अलग कुरा हो, जब बुझिसक्छ त्यस पछाडि दिने ज्ञान पनि कुन बेला दिने भन्ने कुरा हो नि त, त्यो छुटाउन सक्नुपर्छ, हैन? त्यही भएर त चाइल्ड साइकोलोजीहरू हामीले पढ्नु परेको कारण पनि यही हो, है, मनोविज्ञान। तर त्यो दिनमा पनि शिक्षक होस्, अभिभावक होस् या जुनसुकै होस्, बच्चाले सिँगारेर त्यो एउटा मर्का जस्तो राखेर दही राखेर त्यो बेलामा फुटाएर चोरेर खानुपर्छ भनेर सिकाउँछ। यसले के दिन्छ भविष्यमा? भविष्यमा बच्चाहरूले यसलाई कुन नजरले हेर्छ र बच्चाहरूले कस्ता खालको शिक्षाहरू चाहिँ लिइरहेका हुन्छन् भन्ने कुरा चाहिँ हामीले हेक्का राख्नुपर्छ। तर विडम्बना आजको दिन बुद्ध जन्मेकै भूमिमा उहाँले यहीँबाट चाहिँ नेपाल या यो बुद्ध भूमिलाई चाहिँ संसारमा चाहिँ उहाँले चिनाउनु भएको त्यो गुणलाई पनि बिर्सेर आजको दिन भने कहीँ कतै बुद्ध जस्तो ज्ञानी बन्नुपर्छ, ध्यानी बन्नुपर्छ भनेर मेडिटेसन या ध्यान गराउने र सही शिक्षा बुद्धका अमूल्य उपदेशहरू सुनाउने भन्ने चाहिँ यो बिरलै पाइन्छ। यदि गरेको छ भने तापनि हेला गरेको जस्तो होला, फकाउन अलिअलि पर्छ, भोलि होइन भने यसले डिस्टर्ब गर्छ भन्ने हिसाबले, त्यो हिसाबले मात्र गरेको चाहिँ हामी पाउँछौँ। यसकारण यो मानसिकताबाट चाहिँ हामी पर हुनुपर्छ। सम्यक शिक्षा र भगवान बुद्धले कोही कुनै पनि जात, वर्ण, लिङ्ग या अनेक छ, यो कुनैमा पनि उहाँले चाहिँ भेदभाव र त्यो खालको कुनै पनि छैन। अहिलेसम्म भगवान बुद्धको जति पनि उपदेशहरू छन्, 84,000 धर्म स्कन्धहरू छन्, त्यसमा हामी कहीँ पनि भेट्दैनौँ। तर लाग्छ होला, तर गुरुहरूले त गरिरहेछ नि त भन्ने पनि यहाँहरूलाई प्रश्न आउँछ होला। गुरु त बुद्ध बनेको छैन नि हजुर। यस कारणले जबसम्म सर्वज्ञ हुँदैन, सर्वज्ञानी हुँदैन, तबसम्म मान्छेले पनि गल्ती गरिरहन्छ। यसकारण गुरुहरूले गरेको सानातिना कुराहरू या ठुलै किन नहोस्, त्यो चिजलाई हेरेर, त्यो गल्तीलाई हेरेर पक्रेर भगवान बुद्धमाथि चाहिँ थुपारिदिनु र उहाँलाई पनि त्यही नजरले हेर्नु भनेको चाहिँ ला यस्तो सोच्नुहोस्, हामी आफैमा चाहिँ पित्त रोगी हौँ, तर हिमाललाई हामीले त्यसैको कारणले पहेँलो देखेको मात्र हुन् भन्ने सोचे हुन्छ। यसैले हामीले जुन हामी जो वस्त्र धारण गरेकोहरूबाट पनि गल्ती नहुने भन्ने कुरा होइन, तर गल्तीलाई पनि औँलाएर सच्याउन सक्नु पर्यो, केलाउन सक्नु पर्यो। त्यसले गरिने परिणाम के हुन सक्छ भोलि भन्ने कुरा चाहिँ हामीले नियालेर उसलाई पनि सजेस्ट गराउन सक्ने चाहिँ हिम्मत हामीमा पनि राख्नु पर्यो। तत्पश्चात चाहिँ अनि मात्र हामीले गर्न सक्छौँ। र त्यो हुनुभन्दा सबभन्दा अगाडि अरू सुधार्नु छ भने आफू सुध्रिनु पनि जरुरत छ। फेरि कोही व्यक्ति या कुनै लिडर किन नहोस्, नेतृत्वकर्ता किन नहोस्, अहिलेको सन्दर्भमा भन्ने हो भने मेलम्ची नगरपालिकाको लागि राजा भनौँ या उहाँ सबै जनताको निम्ति रात दिन खटेर लाग्नु भइरहेको हाम्रो प्रमुखज्यू हाम्रो सामुमा हुनुहुन्छ। यदि उहाँ पनि यदि सभ्य नभइदिएको भए यहाँनिर यतिखेर पनि ढुङ्गा मुढा चलिरहनुहुन्थ्यो होला, तेरो पार्टी र मेरो पार्टी भन्दै घर घरमा फुटा भइरहन्थ्यो होला। तर उहाँको शालीन एउटा स्वभाव र सबैले मिलाउन सक्ने खालको चाहिँ उहाँमा त्यो क्षमता भएको कारणले गर्दाखेरि आज जुनैसुकै पार्टीको किन नहोस् यो ठाउँमा त भेला भएको छ नि त, उहाँ आउनुभएको ठाउँमा हो। यस्ता खालको सक्षम लिडरहरू भन्नुको तात्पर्य जो घरको लागि आमा बाउ त्यो घरको नेतृत्वकर्ता हो, स्कुलमा गयो भने शिक्षक शिक्षिका हो, गोन्पामा आउनुभयो भने लामा गुरुहरू हो। त्यसै गरी बोन्बोको ब्रह्मीमा जानुभयो भने बोन गुरु नै हो, बोन्बो गुरु नै हो त्यहाँको लागि, होइन। यसै गरी समाज या देशको लागि आउनुभयो राजनीतिकर्ताको लागि भने उहाँहरू जस्तो गुरु, पत्रकारको लागि उहाँहरू, विज्ञ आफ्नो आफ्नो ठाउँमा चाहिँ उहाँहरू चाहिँ नेतृत्वकर्ता नै हुनुहुन्छ हो। त्यसैले सबैभन्दा अगाडि नेतृत्वकर्तामा चाहिँ एउटा चेतनाको विकास जागृत चाहिँ हुनुपर्छ। बच्चालाई सिकाउन कुनै पनि चिज अरूलाई दिनको लागि आफूमा हुनुपर्छ। आफूसँग जे छ मान्छेले त्यही चिज मात्र दिने हो, होइन। नक्कल गर्नु अलग कुरा हो, त्यो म भन्दिनँ फेरि, तर जे छ त्यो चिज दिने हो। त्यसैले हामी आफैमा सुधार्न जरुरत छ। आज मैले यहाँनिर पनि यो ठाउँ ठाउँको समस्याहरू सुनिरहेको छु। आज बुद्धपुर्णिमाको दिनमा पनि कस्तो कस्तो त्यो कुराहरू म सुनिरहेको हुन्छु। जहाँ जहाँ पुग्छु त्यहाँनिर समस्या त नहुने होइन, यो संसार हो, संसारको विशेषता नै समस्या हो। यस कारणले त हामी यो संसारबाट चाहिँ मोक्ष प्राप्त गरेर या त्योभन्दा पनि बुद्धत्व प्राप्त गरेर जान चाहेका हौँ नि त। यो संसार त समस्या समस्याको जड त हो नि, होइन। तर पनि त्यो समस्या उत्पन्न हुनुमा मुख्य कारण के हो त भन्दाखेरि हामी भित्रै भएको अज्ञानता हो। अज्ञानता हो। अज्ञानताले के गर्छ? रिसलाई जन्म दिन्छ, लोभलाई जन्म दिन्छ, ईर्ष्यालाई जन्म दिन्छ, घमण्डलाई जन्म दिन्छ, अभिमानलाई जन्म दिन्छ। यी अज्ञानताकै सन्तान हुन् यिनीहरू। अनि त्यसले के गर्छ? रिसायो भने हामीले के गर्छ? एकैछिनमा हुनुपर्ने काम पनि लम्बिन्छ, बन्नुपर्ने फर्किन्छ, आफ्नै शारीरिक रूपले वैज्ञानिक रूपले हेर्ने हो भने शरीरमा ब्लड प्रेसर बढ्छ। त्यति मात्र होइन, शरीरमा जुन अङ्ग प्रत्यङ्गहरू जुन छ सूक्ष्म रूपमा चाहिँ चलिरहेको हुनुपर्ने रक्त सञ्चार प्रणाली जतिसम्म हुनुपर्ने त्योहरू भइरहेको हुँदैन। यसले व्यक्ति स्वयंलाई पनि असर गर्छ, मानसिक रूपमा असर गर्छ र साथ साथमा चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो समानतालाई लुटेर लगिदिन्छ। आज यो ठाउँमा आउँदा कता कता यहाँनिरको सद्भाव र समानता केही चिजले लुट्न खोजेको हो कि जस्तो मलाई महसुस हुन्छ। तर नाम त एकीकृत नमुना बस्ती भनेर रहेछ नि, एकीकृत यो देखाउनको लागि मात्र एकीकृतले यो राम्रो होइन, यो टिकाउ, यसले चाहिँ हामीले सुख शान्ति दिँदैन, देखाउनको लागि गरेको एकीकृत। ए म उपस्थित हुनुपर्छ, जानुपर्छ, भोलि अलिअलि मर्दा पर्दा मलामी सलामी के चाहिन्छ होइन, हिँड्दाखेरि अलिकति सलामी त चाहिहाल्यो, मान सम्मान चाहिन्छ। यो खालको मानसिकता बोकेर यदि यहाँ उपस्थित हुनुभएको छ भने यो पनि हजुरलाई दुःख दिनकै लागि आएको बिउ हो है भनेर सम्झे हुन्छ, यसले दुःख नै दिन्छ होइन। तर त्यो सबैलाई चाहिँ मेटाउने दुःखको बीजहरू या बिउलाई मेटाउने आश्रयको रूपमा रहेको थलो भने चाहिँ फेरि के हो? गोन्पा हो। जहाँ बसेपछि घरमा मान्छे नअट्ला, आफ्नै परिवार नअट्ला होइन, तर गोन्पामा चाहिँ सबैजना चाहिँ आएर यहाँ एउटा एकै ठाउँमा एउटै सभामा आएर बस्न सक्छन्। यो एउटा गोन्पाको विशेषता पनि हो। र यसले मात्र पुग्दैन, यहाँबाट चाहिँ अब के लिने, अब त्यसलाई चाहिँ यो त आधार हो, यो एउटा बेस हो, तर त्यसले मात्र पनि हामीलाई पुग्दैन। त्यसको लागि के हुनुपर्छ, हामीले भगवान बुद्धको शिक्षाहरू उपदेशहरू हामीले बारम्बार सुन्नुपर्छ। एकचोटि सुनेर हुँदैन, अहिले एकछिन त हो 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 जस्तो लाग्छ, फेरि भरे गएपछि उही व्यवहार हामीमा झल्किदिन्छ। त्यही भएर पटक पटक किन भन्दाखेरि वर्षौँसम्म नधोइकन राखेको कपडा एकैचोटिमा छ नि तपाईँको सफा गरेर के भन्छ बाहिर ल्याएर सफा हो भनेर देखाउन सकिँदैन। हाम्रो मन पनि वर्षौँदेखि नै हामीले रिसमा अभ्यास गऱ्यौँ, लोभमा अभ्यास गऱ्यौँ, ईर्ष्यामा अभ्यास गऱ्यौँ, घमण्डमा अभ्यास गऱ्यौँ, कन्जुसाइ गरेर अभ्यास गऱ्यौँ होइन। यही कारणले गर्दाखेरि चाहिँ के हो, हामी चाहिँ मैल भएको कपडा जस्तो हो र त्यसलाई धुने भनेको चाहिँ भगवान बुद्धको प्रज्ञा या उहाँका ज्ञानहरू नै हुन् होइन। र त्यो ज्ञान पनि एकचोटि मात्र सुनेर हुँदैन है। यतिखेर एकचोटि मात्र सुन्न आउनेहरूमा पनि विभिन्न खालको दोष हुन सक्छ, जस्तै कुनै भाँडाहरू घोप्टेको हुनसक्छ, कुनै प्वाल परेको हुनसक्छ, कुनैमा अमृतसँग विष मिसिएको भाँडाहरू बोकेर हिँडिरहेको हुन्छन् होइन। त्यति नै एउटा दोष छ नि त। यस्तै खालको पात्र चाहिँ हामीले यस्तै खालका मनस्थिति या मनलाई लिएर हामीले यहाँनिर आइरहेको कारणले गर्दाखेरि आज नै यो सम्पूर्ण कुराहरू हुन सक्ने कुरा त होइन। र पनि प्रयास गर्यो भने असफल चिज केही पनि छैनन् है। त्यो के भन्छ, सफल नहुने चिज केही पनि छैन। प्रयास चाहिँ गर्न सक्नुपर्छ, गर्न जान्नुपर्छ। हो त्यसको लागि सबभन्दा अगाडि हामीले धर्म सुन्नु चाहिँ एकदमै जरुरत छ। र मैले यो प्रसङ्गहरू योभन्दा अगाडि जोडेको थिएँ अहिंसाको कुरा। भगवान बुद्धले मूल दिनुभएको शिक्षाको मूल निचोडमा जाने हो भने अहिंसाको कुरा हो। अहिंसाको चर्या र प्रतीत्य समुत्पादको एउटा सिद्धान्त भन्ने छ होइन। त्यो दुईवटामा यो बुझ्न गाह्रो होला, तर अहिंसालाई चाहिँ हामीले के हिसाबले बुझ्ने भन्ने पनि हो, कुन नजरले, कुन प्रकारले, कुन तरिकाले हेर्ने भन्ने पनि हामीमा निर्भर रहन्छ। हामी भन्छौँ सबैले चाहेको यहाँनिर कसैले हिंसा चाहिरहेका हुँदैनौँ। कसैसँग चाहिँ तपाईँले हिंसा चाहिन्छ भनेर सोध्दै जानुहोस्, कसैले हिंसा चाहिरहेको हुँदैन होइन, भेदभाव चाहिरहेको हुँदैन। तर नचाहिएपछि त्यसको त्यो हिंसा निम्त्याउने बीजहरू चाहिँ किन निकालेर फाल्न नसकेको त फेरि त्यो फ्याल्न सक्नु पर्यो नि। त्यो हिंसा निम्त्याउने, अशान्ति निम्त्याउने बीजलाई जबसम्म बिउलाई हामीले निकालेर फाल्न सकिँदैन तबसम्म त्यहाँनिर चाहिँ शान्ति या अहिंसा भन्ने चिजको उजागर हुन सकिँदैन।
यस कारणले हामीले के गर्नुपर्छ, हिंसालाई त्यागेर अहिंसाको मार्गलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ। र साथसाथमा त्यसमा चाहिँ हामीले नियमलाई पालना गर्दै जानुपर्छ। यो सुनेर मात्र हुने चिज होइन। यो कानले सुनेर यदि अभ्यास गरिएन, मनन गरिएन भने यो बोल्नु र सुन्नुको व्यर्थ तपाईँहरूको समय, एक एक सेकेन्डको महत्त्व जति समय छ त्यो समयहरू पनि तपाईँहरूको व्यर्थैमा खेर जान्छ। किनभने एक समयमा कति मान्छे संसारमा मृत्यु भइरहेको हुन्छ नि, एक एक समयमा पनि, हैन। त्यसैले समय यति महत्त्वपूर्ण छ। यसकारण यतिखेर बाहिर होस् भित्र होस् कृपया सुन्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। र यसै गरेर अब शान्ति निम्त्याउन, सुख निम्त्याउनको लागि हामीले के कुरा त्याग्ने भन्ने सबैभन्दा ठुलो यो नैतिक शिक्षा पनि हो। यो सबैजनाले बुझ्नुपर्छ, सिक्नुपर्छ हामीले। सुरुमा के त्याग्ने, यो प्रत्यक्ष अप्रत्यक्ष दुई तरिकाको हुन्छ। यसमा पनि सुरुमा हामीले हत्या हिंसा त्याग्नु पर्यो। हत्या हिंसा भनेको चाहिँ फेरि यो काट्नुलाई मात्र बुझ्छ भन्ने होइन। हामीले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा वचनले पनि हत्या हिंसाकै काम गरिरहेका हुन्छन्, मनले पनि हिंसाकै काम गरिरहेका हुन्छन्। यसकारण त्यो त्रिद्वारलाई पनि आफूले बेला बेलामा परीक्षण गरेर यस्ता हिंसा हुने, अरूलाई अहित हुने, अरूलाई ठेस पुग्ने, अरूमा असन्तुष्टि जन्माइदिने, अरूको सुखलाई, अरूमा हुने सुखको जुन अनुभूति त्यसलाई मारिदिने त्यस्ता खालका चिज जसले तपाईँलाई पनि हित हुँदैन भने तपाईँ त्यसलाई किन ग्रहण गर्नु, किन गर्नु, हैन? यसकारण सबै सर्वसत्व सुख प्राप्त गराउनको लागि चाहिँ या आफू पनि सुखी प्राप्त गर्नु छ भने सबभन्दा अगाडि हिंसा त्याग्नु जरुरत छ। यो पञ्चशीलभित्रको पहिलो पनि हो। हेर्नुहोस्, हिंसा नभएको ठाउँ कस्तो हुन्छ होला? तर हामी त पल पलमा गरिरहेका हुन्छौँ, हिँड्दा बस्दा खाँदा हरेक बार घरि बोलीले वचनले गर्ने हुन्छ, घरि मनले गरिरहेका हुन्छ, घरि एक्सन बाहिर शरीरले नै गरिरहेका हुन्छन् हामी। हो, यही चिज नै के हो भने हामीले दुःख दिने या दुःख जुन फल हामीले भोगिरहेको छ यसको चाहिँ के हो, बीज हो त्यो हत्या भनेको चाहिँ। यसकारण सुख चाहिन्छ भने त्यसलाई पनि त्यागेर जानु पर्यो। त्यसमा पनि अर्को पनि के हो, एक अर्कामा झगडा गर्नु भएन, तर यहाँनिर त ठुलो म ठुलो, यो संसारमा कोही पनि ठुलो छैन, सबैजना अनित्य हो, सबैजना मर्नुपर्छ, सबैजनाले एक दिन न एक दिन यो जीवन देहलाई त्याग गरेर जानुपर्ने हुन्छ। तर जब त्यो म ठुलो त ठुलो, यो राम्रो ऊ राम्रो भनेर जुन खालको हामीले गरिरहेको जुन एउटा नदी एउटा परीक्षण गरेर हामीले सोचिरहेको हुन्छ त्यो वास्तवमा हाम्रो भ्रम हो। किन त्यो खालको वास्तविकता थाहा पाउनको लागि हामीसँग त ज्ञान हुनु पर्यो नि। यदि ज्ञान भएको व्यक्तिले त त्योबाट मुक्त भएर कुरा गर्छ नि त। ओहो,
त्यसलाई लसो थाहा पाउनुभयो, अनित्य भनेको यो दिन पनि हुन्छ, रात पनि हुन्छ, अँधेरो पनि हुन्छ, बत्ती पनि जान्छ, एकछिन पनि आउँछ। हाम्रो जीवन पनि यस्तै क्षणिक छन्। यसकारण यो देह, यो जीवन पाउँदाखेरि चाहिँ हामीले पाएको खण्डमा या पाइसके पश्चात पनि यो हामीले यदि घमण्डलाई पालेर बस्यो या हिंसाको कार्यहरू गरेर बस्यो भने यो साँच्चै नै के हो, हामीले रत्न पाएर पनि रत्नलाई गुमाएको जसरी गुमाउँदाखेरि जस्तो खालको महसुस हुन्छ त्यस्तै नै यो जीवनलाई व्यर्थै खेर फाल्यो भने अन्ततगत त्यसको के हो सार भनौँ न त्यो हामीले प्राप्त गर्न सकिँदैन। यसकारण हामीले फर्स्टमा जीवनलाई सार्थक बनाउन, सारयुक्त बनाउन र समाजमा पनि सुख, शान्ति, आनन्द, समृद्धि र सबै चिज प्राप्त हुनको लागि, लौकिक सुखहरू प्राप्त गर्नको लागि पनि हामीले हिंसा त्याग्नु सबैभन्दा ठुलो जरुरी छ। अब हिंसाको कुरामा फेरि यो प्राणीहरू काट्ने कुरा आउँछ। यो विशेष गरी अब गाउँको कुराहरूमा चाहिँ पहिला पहिला, अहिले छैन होला, लामाहरूमा पनि घ्य गर्दाखेरि या यो के भन्छ विभिन्न कामहरू गर्दाखेरि पनि यो कुनै काटेर प्राणीहरूको त्यो प्रयोग गरेर।
जिन्दगीले पनि यसरी जिस्काइरहेको छ क्या हामीलाई।
अनित्य छन् है, राम्रो कर्म गरेर जाऊ है, तिमी बाँचुन्जेल राम्रो गर ताकि तिमी मरेर गए पनि तिमीले गरेका कर्मको अरूले अनुसरण गरून् र तिम्रो जय जयकार गरून् र तिमीले भनेको कुरा चाहिँ उसको जीवनमा चाहिँ सत्मार्गमा लाग्ने खालको उपदेश भइदिउन् भन्ने खालको चाहिँ एउटा शिक्षा दिनको लागि यो भइरहेको हो, यो अनित्य भन्ने चिज हो। यस कारण हामीले राम्रो गर्नुपर्छ भन्ने कुरा हो। र अब मैले जोडिरहेको थिएँ प्रसङ्ग हिंसाको कुरामा। अब यो आजको दिन विशेष भएको कारणले गर्दाखेरि नै आजको दिनमा एउटा मात्र सङ्कल्प यहाँले लिनुभयो भने त्यो तपाईँको जीवन चाहिँ पूर्ण भएको हो, अर्थपूर्ण भएको हो भन्ने सोच्दा हुन्छ। किन आज त एउटा मात्र यो ऐतिहासिक बुद्ध नभइकन अरबौं असङ्ख्य बुद्ध बोधिसत्वहरूले अधिष्ठान गरेको दिन पनि आज हो। यसैले पनि हामीले आजको दिनमा केही न केही प्रण गर्न सक्नुपर्छ। र यो भन्दै गर्दा हिंसाको कुरामा भगवान बुद्धले सम्पूर्ण प्राणीहरू, यो मान्छेको कुरा, अब यो मान्छे आफैले अनुभूति गर्ने कुरा हो। अहिले एकछिनमा हामी मान्छे हौँ कि हामी के भइरहेछौँ, मैले के गरिरहेछौँ भन्ने कुरा चाहिँ यहाँले महसुस गर्नुहुन्छ। भगवान बुद्धले साना किरा फट्याङ्ग्रादेखि लिएर सम्पूर्ण प्राणीहरूले पनि हाम्रा आमा नगरेको कुनै पनि छैनन् भनेर भन्नुभएको छ। सबै प्राणीहरूले कुनै न कुनै जन्ममा हाम्रा आमा बनेर आमाको दायित्व कृपा उहाँले निवारण निभाउनु भएको भन्ने कुरा उहाँले पटक पटक भन्नुभएको छ। अब सोच्नुहोस्, आमा त काटेर खान्छौ भने यो दाजुभाइको झगडा गर्नुको त यो त सानो कुरा हो नि जस्तो चाहिँ यहाँ हामीलाई लाग्न सक्छ यतिखेर। ती प्राणीमा पनि त यिनीहरूले अहिले नगरे तापनि योभन्दा अगाडि जन्म भएको कारणले अहिले हामी छौँ र अहिले भएको कारणले पछि पनि हाम्रो जन्म पक्कै पनि हुन्छ भने योभन्दा अगाडिको अनगिन्ती जन्महरूमा यहीँनिर भएको हामीहरूभित्रमा पनि एक अर्काले आमा गरेको, आमा भएको पक्कै पनि छन्। भनेपछि हामी मान्छे चेतनशील प्राणीको चेतना कहाँनिर छ त? अब हामी त्यही आमा जस्तो आमा रूपी यही जन्ममा आमा रूपी भयो, आमा नभए पनि यी प्राणीहरूको लागि चाहिँ प्राणी हत्या गरेर पनि, हत्या गर्न पनि हामी पछि पर्दैनौँ। र यो सबै के हो भने दुःखलाई निम्त्याउने चाहिँ, दुःखलाई बढाउने, दुःखलाई निम्त्याउने कामहरू हुन् यिनीहरू भनेको क्रियाहरू हुन्। जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। र यसको नतिजा अप्रत्यक्ष रूपमा अहिले आएर के हुँदै गएको छ, त्यसको सेवनको कारणले गर्दाखेरि शरीरमा नकारात्मक ऊर्जाहरू हुन्छ, जसको कारणले भाइ भाइ फुट्ने, बाबुआमालाई हेला गर्ने, ठुलालाई आदर नगर्ने, घरभित्र पनि झगडा गर्ने, समाजमा नमिल्ने, तछड्के मछड हुने, यो सबै चिजहरू अप्रत्यक्ष रूपमा त्यसको छ नि प्रभाव भइरहेको हुन्छ। यस कारणले हामीले प्राणी हत्या छोड्नु सबैभन्दा ठुलो कुरा हो। र त्यति मात्र होइन, छोड्न सकियो भने सबैभन्दा राम्रो चाहिँ मासु नै नखानु राम्रो हो। मांस त्यसले हाम्रो शरीरलाई पनि फाइदा गर्दैन, शरीरलाई पनि राम्रो गर्दैन, हैन। र अर्को कुरा, यसले वैज्ञानिक रूपले हेर्ने हो भने पनि मासुले अहिलेसम्ममा वैज्ञानिकहरूको कुरामा मासुले चाहिँ सबैभन्दा धेरै रोगहरू निम्त्याउँछ भनेर पनि उहाँहरूले निचोड निकालिसक्नु भएको छ। यहाँले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। स्वास्थ्यको लागि पनि हानिकारक छ एउटा। अर्को कुरा, दोस्रो कुरा के रह्यो, त्यो हत्याको विषय रह्यो। त्यसको अभ्यास गर्दा गर्दै हामीले अरूसँग झगडा गर्दा पनि हामीले सामान्य लाग्न थाल्यो र त्यसले समाजमा के हुन्छ, हामी बीचको सद्भाव मेलमिलापलाई भत्काउने काम गर्छ, हामी भित्रको दया माया करुणाले लुट्ने काम गर्छ, यसलाई हामीबाट टाढा चुडालेर लाने काम गर्छ। यस कारणले हामीले सकेसम्म सक्नुभयो भने मासु नै छोड्नु राम्रो।
किनकि हामीले खाएकै कारणले गर्दाखेरि ती प्राणीहरूको हत्या हुने हो। यदि हामीले नै छोडिदिने हो भने प्राणी हत्या हुँदैन थियो। यो भन्दै गर्दा लाग्न सक्छ यदि हामीले नखाने हो भने यिनीहरूले खाइहाल्छ नि, आएर यिनीहरूको सङ्ख्या बढ्छ, कति धेरै हुन्छ, बचालो हुन्छ, आएर हामीलाई खान्छ भन्ने पनि यो तर्क गर्ने पनि छन् फेरि, होइन? अहिलेसम्म कसैले मार्न नपाउने राष्ट्रिय निकुञ्जले संरक्षण गरेर राखेको, वन्यजन्तु आरक्षणहरूले जुन संरक्षण गरेर राखेको गैँडाहरूको सङ्ख्या बढेर कति धेरै हुनुपर्ने, बाघहरूको सङ्ख्या बढेर कति धेरै हुनुपर्ने, होइन? काँडे भ्याकुर के भन्छ तिनीहरूको सङ्ख्या बढेर कति धेरै हुनुपर्ने। तर खोइ त हामी मार्दै मार्दैनौँ, मार्न पाउँदैन, कानुनले समातेर कटघरामा लगेर उभाउँछौँ, हामीलाई सजाय दिन्छौँ त्यसको, तैपनि त्यसको सङ्ख्या खै त हामीलाई खान आएको छन् त छैन। हामीले के हो खानाकै लागि भनेर बढी उत्पात गरियो क्या, यो चाहिँ हामी आफैले गरिरहेका छौँ। यसकारण हामीले यो छोड्नुपर्छ। सबैभन्दा हिंसाको बाटोलाई हामीले त्याग्नुपर्छ। जब हिंसा तपाईँको मनबाट या तपाईँको आफ्नो व्यवहार या आफ्नो कर्मबाट त्याग्नुहुन्छ, तपाईँ आफैभित्र सुखको अनुभूति, सुख बाहिर छैन, सुखको कर्ता पनि तपाईँ हो, दुःखको कर्ता पनि तपाईँ हो। तपाईँ कुन चाहिँ अब कुन चाहिँको कर्ता बन्न चाहनुहुन्छ त्यो तपाईँ स्वयंमै निर्भर छ। यस सन्दर्भमा भगवान बुद्धले के भन्नुभएको छ भने, दानी दागी गोम्बो हिन, दानी दागी दायाङ हिन, लेख्दा हिन त खाङजेन, दानी दागी पम्पो हिन भन्नुभएको छ नि त। आफू स्वयं आफ्नो मालिक पनि हो। यो भन्दाखेरि कति प्रायले यहाँ लाग्न सक्छ कि अरूको कारणले मैले दुःख पाएँ, अरूले गर्दाखेरि मलाई बाध्य बनाए, हैन, बिगारे भन्ने जुन खालको मानसिकता छ त्यो बिल्कुल गलत हो। तपाईँ स्वयंको मालिक तपाईँ हो। तपाईँलाई न अरूले बिगार्न सक्छ न तपाईँले सहयोग नै, तर तपाईँले चाहिँ बिगार्न सक्छ, तपाईँले सहयोग पनि गर्न सक्छ। किन? बाहिरीको भन्दा भित्री शत्रु तपाईँ हामीसँगै छ, है। र यति मात्र नभइकन स्वयं स्वयंको मालिक हो, स्वयं स्वयंको शत्रु पनि हो भन्नुभएको छ कि यो शत्रु बाहिर होइन। हामीलाई लाग्छ कि यो जात शत्रु, ऊ जात शत्रु, यसले गर्यो उसले गर्यो, त्यो होइन। त्योभन्दा ठुलो शत्रु के हो भन्दाखेरि राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमान हो, जसको कारणले गर्दाखेरि आजसम्म पनि बुद्ध जन्मेको भूमिमा अशान्ति, अशान्ति, डर, त्रास, यहाँबाट यता हिँड्दा पनि डराइ डराइ हिँड्नुपर्ने यस्ता खालको दुर्दशा भोगिरहनु परेको छ यो शत्रुहरूको कारणले। यसकारण त्यसलाई हामीले त्याग्नुपर्छ र त्यो आफ्नो शत्रु आफै हो भन्नुको कारण त्यसलाई रिसद्वारा परिचालन गर्ने पनि आफै हो, रिसलाई रिस भनौँ गर्ने पनि आफै हो, कर्ता आफू भयो नि, यसकारण आफ्नो शत्रु आफै पनि हो। राम्रो गर्नु नराम्रो गर्नुको साथी पनि आफै हो भनेर भगवान बुद्धले पनि एक भन्नुभएको छ। यसकारण हामी स्वयं आफै कर्ता हो। हामीले जे कर्म गर्छौँ सोही अनुरूपको फल प्राप्त गर्ने भएको कारण हामीले हिंसा, हत्या, यो झगडा, एकअर्कामा बेमेल, यो चिजहरूलाई आजैदेखि त्याग्नु भयो भने आहा, साँच्चै बुद्ध भूमि, साँच्चै उदाहरणीय भूमि। यो गिरौँ चौर पछि म आउँदा यस्तो भइदियो, साँच्चै यहाँ टेक्दा लुम्बिनीमा त के, लुम्बिनीमा त अहिले कस्तो भइसक्यो होला, र त पनि यहाँ आइपुग्दाखेरि चाहिँ साँच्चै बुद्ध भूमि चाहिँ यस्तो हुनुपर्छ भनेर उदाहरण दिन पाइयोस् र कुनै पनि पर्यटक आओस् यहाँ आएर पाइला टेक्दाखेरि त्यस्तो महसुस होस्, त्यस्तो खालको बनाउने अब जिम्मा यहाँहरू यो गिरौँ चौरको सम्पूर्ण यहाँका चाहिँ विज्ञ व्यक्तित्वहरू र सानो सानो नानीहरूदेखि सबैजनालाई म यहाँको जिम्मेवारी त्यस्तो भइदियोस्। यसको लागि हिंसा त्याग्नु पर्यो। दोस्रो भनेको चोरी डकैती भन्छ नि, यो पनि हामीले त्याग्नु पर्ने हुन्छ, छोड्नु पर्ने हुन्छ। चोरी डकैती भन्दाखेरि यहाँ लाग्न सक्छ मैले त चोरेकै छैन, अरूले दिएर पो कहिले कहिले थाप्यो भन्ने पनि मात्र हुनसक्छ, तर चोरी प्रत्यक्ष अप्रत्यक्ष हुन्छ। चोरी पनि कुनै रिसको कारण, कुनै लोभको कारण गरेको पनि हुनसक्छ, कुनै विभिन्न कारणले हुनसक्छ, होइन? र यसमा अझ चोरीभित्र पनि कसैलाई लालहित या प्रलोभनमा पारेर उसको सम्पत्ति लिनु पनि चोरी हो नि, चोर हो नि, होइन? तर कसैलाई एकदमै फुर्काएर उसलाई चाहिँ एकदम प्रशंसा गरेर पनि उसको केही चिज पाउने आशा स्वार्थले त्यस्तो गरेको छ भने त्यो पनि एउटा अप्रत्यक्ष चोरी हो। यस्ता खालका चिजहरू हामीले त्याग्नु पर्यो। त्यसको सट्टामा हामीले के गर्नु सक्नुपर्छ? हामीले चोरी डकैती यस्तोको सट्टा चाहिँ हामीले दान गर्न सिक्नुपर्छ। एउटा मध्यमक अवतार भन्ने उमा झुप्पा भन्ने एउटा शास्त्र छ, त्यो भित्र के भनिएको छ भने चन्द्रकृतिले सबै मान्छेले सुख चाहन्छन्, मान्छे मात्र होइन प्राणी जुनैसुकैले सुख चाहन्छन्, तर त्यो लौकिक सुख पनि धन सम्पत्तिले प्राप्त हुन्छ। र त्यो धन सम्पत्ति पनि कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि पुण्यको कारण, हैन? र के भन्छ, उसले दान गरेको पुण्यको प्रतिफलको रूपमा चाहिँ त्यो चिजहरू प्राप्त हुन्छन् भनेर चाहिँ भन्नुभएको थियो। यस कारण भगवान बुद्धले सबभन्दा अगाडि दान पारमिताको बारेमा पनि देशना गर्नुभएको थियो। र पहिला साङ्गे हुसुङ बुद्ध काश्यप बुद्ध उहाँको समयमा पनि उहाँ खोलाको जुन नगरमा हिँड्दै गर्नु हुँदाखेरि एकजना बालकले भेट्नुभयो। भेटेपछि चाहिँ भगवान बुद्धलाई के अर्पण गर्ने भन्दाखेरि केही पनि थिएन उहाँको हातमा। नहुँदाखेरि उहाँले त बालुवाको घर बनाएर खेलिरहेको थियो र त्यसपछि त्यही बालुवालाई हातको अन्जुलीमा उठाएर एक अन्जुली चाहिँ भिक्षा पात्रमा दिँदाखेरि त्यसको प्रतिफल, त्यसको पुण्यको बलले चाहिँ राजा अशोक छ नि, चक्रवर्ती राजा, उहाँ चाहिँ त्यस्तो हुनुभएको भन्ने प्रसङ्गहरू पनि हामीले पाउन सकिन्छ। दान भनेको यति ठुलो कुरा हो है। जसले दान गर्छ, यो जीवन, यो सम्पत्ति, यो संसारमा भएको जति पनि चिज अन्ततः गएर तपाईँ हाम्रो सच्चा मित्र होइनन्। आफूसँगै जन्मदेखि आएको यो शरीर त छोडेर जानुपर्छ, यो पछि आर्जन गरेको कुरा चाहिँ के हो? त्यही भएर जीवपुत्र रजत दलले के भन्नुभएको छ भने यो निम दोपे जासे सोसो झल बेबे दुबे नोजे सुन्दोले लुइके ढोका नक्से ढोका छेते लोजङ ग्याल्छ भन्दा। लामो समयसम्म सँगै बसेको सङ्गत गरेका आफन्त इष्टमित्रहरू चाहिँ एक दिन आफै छुटेर जान्छन्। नजानुस् नजानुस् मेरो साथमा हुनुपर्छ भन्दा भन्दै रोइ कराएर बस्दा पनि छोडेर जान्छन् नै। र बेबे डुबे लोजे सुन्दो एकदम कडा मरिमेटेर परिश्रम गरेर मेहनत गरेर कमाएका धन सम्पत्तिहरू जति पनि छन् त्योहरू पनि एक दिन त्यो नोर्जे सुन्दै आफू आफै के भन्छ सकिएर जाने, छुटेर जाने, छोडेर जाने, सकिएर जाने, यस्तो खालको हुन्छ। लुइके डन्ठा नाक्से डन्ठा, यो शरीर भनेको गेस्ट हाउस भन्छ नि, पाहुना घर मात्र हुन्। त्यो पाहुना घरमा अहिले पाहुना छ र त यहाँ घुमिरहेको छ। चित्त विज्ञान भनेको पाहुना मात्र हो। यो पाहुना रूपी घर, पाहुना घर रूपी जुन शरीरलाई पाहुना रूपी चित्तले कतिखेर छोडेर जान्छ ठेगान छैन। यसकारण यति यो यस्ता खालको अनित्य भएको कारणले गर्दा र यो भएको चिजहरू जति पनि छ यो चिजहरू पनि अनित्य नै हुन्छ, हैन? यसैले हामीले यो जीवन यसको लागि मात्र पाएका छैनौँ, हामीले साँच्चीकै परम के भन्छ ज्ञान या त्यसको बोध गर्नको लागि पाएका हौँ। यसैमा मात्र खेरावत फालेर यसैमा मात्र यो कमाएर मात्र यो गरेर राखेर मात्र होइन। तर तपाईँले दान गर्नुभयो भने चाहिँ फेरि त्यो चाहिँ तपाईँको पछि यो मरण पश्चातको पनि एउटा यात्रा छ गर्नुपर्ने, त्यो बेलाको लागि चाहिँ तपाईँहरूको बाटो खर्च हो। तपाईँसँग आज जे छ त्यो तपाईँको होइन। फेरि यो भन्दै गर्दा गलत बुझ्यो भन्ने लाग्छ, यो पनि मेरो हो, ऊ पनि मेरो, गोर्खा मेरो हो, सबै मेरो हो, यहाँनिर भएको सबै मेरो हो जस्तो लाग्छ। तर त्यसलाई पनि अझै गहिरेर हेर्नुहोस्, मृत्यु पर्यन्त त्यो कालमा, त्यो समयमा तपाईँसँग न जान्छु भन्ने नै मान्छे हुन्छ, न जान पनि मिल्छ, न लान पनि मिल्छ, कुनै पनि चिज केही पनि तपाईँले लान पाउँदैन, जाँदा पनि जाँदैन। तर तपाईँले अहिले थोपा दान, एक थोपा दान गर्नुभयो भने त्यो तपाईँको पछिको लागि चाहिँ इन्भेस्ट हो, हैन? त्यो चाहिँ तपाईँको लागि चाहिँ तपाईँको साथमा जान्छ, त्यसको पुण्य तपाईँको साथमा जान्छ, त्यो बेला त्यो काम लाग्छ तपाईँलाई। यसकारण दान गर्नु नै सबैभन्दा ठुलो कुरा हो। दानले नै सम्पूर्ण चिजहरू चाहिँ, दान प्रज्ञाको पनि बीज आधार हो। यसको राम्रो अभ्यास गरेपछि मात्र चाहिँ हामीमा प्रज्ञा उजागर हुने हुन्छ। यस कारणले हामीले दान चाहिँ गर्नु जरुरत छ।
अब फेरि हाम्रोमा के छ भने हाम्रो समाजमा बिहे होस्, पार्टी होस्, कुनै पनि साना साना चिजहरू होस्, त्यसमा पैसा निकाल्नको लागि कुनै किन्चित सन्देह के पनि लाग्दैन। बियर निकाल्न पनि 1000 रुपियाँ ड्याक्क निकाल्छ। अब म त खाने भएको भए मलाई कति धेरै दिन्थ्यो होला, तर मैले खाने भएको भए बियर कार्टुन कार्टुन आउँथ्यो। तर म चाहिँ शिक्षालाई केही गर्छु, गुम्बा बनाउँछु भन्दाखेरि मलाई दिँदैन कसैले। हाम्रा मानसिकता, हामीले गरिरहेको अभ्यास यो खालको छ समाज हो। यसकै उपज हो अहिले भइरहेको दुःखहरू पनि यसकै उपज हो। तर दान धेरै प्रकारले दिन सक्छ, धेरै किसिमले दिन सक्छ। तपाईँ खुसी भएर, तपाईँसँग सम्पत्ति नहोला, तपाईँले मिठो बोली बोलिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, राम्रो कुशल कर्ममा अनुमोदन गरिदिनुहोस्, यो तपाईँको दान हो। र छ भने चाहिँ भौतिक चिजहरू तपाईँले गर्नुहोस्। जति दान दिएर खुल्ला गर्दै गयो, जति भाँडो खुल्ला गर्यो, त्यति नै धेरै आकाशबाट जति बसे पनि पानी हुन्छ नि, जति भाँडा सानो भयो त्यति थोरै बस्ने हो, जति खुल्ला गर्यो त्यति नै धेरै बढ्दै जाने हो। र यसमा यो गुम्बाको कुरा सुन्दाखेरि धेरै लामो अगाडिदेखिको चाहिँ उहाँहरूको अथक प्रयास देखियो। अब यहाँनिर सोध्न त मिल्दैन प्राइभेट रूपमा, होइन, भन्नुपर्ने कुरा हुनसक्छ, पब्लिकमा सोध्न मिलेन। अब यहाँनिर पनि यो गुम्बा यति लामोसम्म चाहिँ अझैसम्म पनि यो शिक्षा लिएर यहीँबाट शिक्षा लिएर अन्तिम जीवनको अन्तिम अवस्था, अन्तिम क्षणलाई पनि सार्थक बनाएर, पूर्ण बनाएर जाने स्थान भनेको यही थियो। तर आज यही ठाउँमा पनि यो दुर्दशा देख्नु पर्दाखेरि यो नमज्जा लाग्छ एक खालको। अन्तिम जसले जस्तो गरे तापनि अन्ततः गर्छ उसको पार्थिव शरीर भनौँ, त्यो ल्याएर अन्त्येष्टि गर्नुभन्दा अगाडि गरिने बाटो देखाइने उसलाई सत्मार्गमा देखाउनको लागि चाहिने स्थल भनेको यो कति महत्त्वपूर्ण छ होला। र यही स्थान घर बिल्डिङ अनेक छन्। बिहामा जाँदा कोट ढल्काएर जान हामी एकदम सिपालु छौँ र हामीलाई चाहिने महत्त्वपूर्ण जुन चिज छ त्यो चिजको यो अवस्था देख्दाखेरि साँच्चै नै हामीमा दान पारमिताको अभ्यास गर्न कम भयो कि जस्तो पनि मलाई महसुस हुन्छ। यसकारण एउटा उदाहरण पनि छ नेपालीमा, के भन्छ, एकले सुकी सुकी रे सयले सुकी नदी बग्छ भन्छ नि। तपाईँहरूले धेरै दान गर्नुपर्छ भन्ने होइन, तपाईँहरूले दान भन्दाखेरि पैसै मात्र लिनुपर्छ भने श्रम दान गर्न सकियो, पानीहरू केही ल्याएर गर्न सकियो, साथसाथमा आफ्नो गच्छे सो खुसीले है, फेरि दान गर्दा पनि फेरि कहीँबाट ऋण गरेर होइन, कहीँबाट ल्याएर आफू देखाउनको लागि त्यस्तो पनि होइन, आफूसँग जे छ त्यो चिजको केही भाग छुटाएर चाहिँ गर्नुभयो भने त्यसको पुण्यले तपाईँ मात्र नभइकन सर्वप्राणी हित चाहिँ त्यहीँबाट चाहिँ आफू गर्न सकिरहनुहुन्छ। यस कारणले दान गर्न कन्जुसाइ नगरौँ, दान एकदमै महत्त्वपूर्ण कुरा छ, होइन? र त्यसले तपाईँ गरिब हुने पनि कदापि होइन। दानको मतलब नै दरिद्रलाई नष्ट गर्ने हो, गरिबलाई चाहिँ निवारण गर्ने नै सर्वोत्तम उपाय भनेको नै दान हो। यसकारण यहाँहरू सबैले थोरै थोरै भए पनि बरु 500 हजारको बियरलाई एउटा कटाउनुहोस् महिनामा, 10वटा पिउनु होला, एउटा कटाउनुहोस्, तर दान गर्न सिक्नुहोस्। यो गुम्बालाई मात्र गर्नुपर्छ भन्ने पनि होइन, होइन? तर मूल यहाँनिर समस्या, मूल आवश्यकता र समस्या कहाँनिर के छ भन्ने कुरा चाहिँ राम्रो परीक्षण गरेर सर्वप्रथम गर्नुपर्ने आफूलाई कहाँनिर लाग्छ त्यहाँनिर चाहिँ यहाँहरूले दान गर्न सिक्नुहोस्। र यो हुँदै गर्दाखेरि मलाई लाग्छ यहाँसम्म यति त ल्याइसक्नुभयो र अब पनि यसलाई चाहिँ साँच्चीकै बुद्धको भुवन जस्तो यहाँ प्रवेश गर्दा पनि बुद्धको भुवनमा पुगेको जस्तो महसुस हुने त्यस्ता खालको यो एउटा संरचना आधार तयार गर्नको लागि हाम्रा नगर प्रमुखज्यूले चाहिँ निरन्तरता उहाँको उदार हृदयले गरिरहनुहुन्छ होला र उहाँले आजैदेखि त्यो सङ्कल्प लिनुहुन्छ होला र उहाँले यो कार्यले निरन्तरता चाहिँ दिनुहुन्छ होला जस्तो चाहिँ फेरि मलाई महसुस त्यस्तो पनि भइरहेको छ र लागिरहेको पनि छ। किनकि मैले उहाँको कुराहरू सुने, उहाँको स्वयं मुखारबिन्दुबाट भन्दा उहाँको बाहिरी अरूहरूबाट पनि मैले उहाँको केही कुराहरू सुन्न पाएँ, किनकि उहाँ साँच्चै नै समाजमा जे चिज चाहिएको छ त्यसको लागि म मरिमेटेर भए तापनि मैले गर्छु भनेर उहाँले जुन खालको अठोट लिएर गरिरहनु भएको छ र पक्कै पनि यो उहाँले गरिरहनु भएको जुन कामलाई बिचमा छाती यतिकै नछाड्नु भएर निरन्तरता पूर्ण गर्नु भएर पछि यो जेगो जुन समुद्घाटन पूर्ण रूपमा पनि उहाँले नै गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई पूर्ण आशा छ र पूर्ण विश्वास पनि छ। र उहाँलाई मात्र फेरि यो जिम्मेवारी छैन है, सबैभन्दा त्यसको जिम्मेवारी जसरी छ नि तपाईँको, उहाँ भनेको चाहिँ के भन्छ यो मौरीको त्यो चाकरभित्र हुने गुणभित्र हुने रानी मौरी भन्छ नि, त्यो जस्तो लाग्छ उहाँले। उहाँलाई पनि जसरी रानी मौरीलाई चाहिँ जसरी अरू मौरीहरूले चाहिँ एउटा बचाउन सहयोग विभिन्न सहायता गरिरहेका हुन्छन्, हो त्यस्तै गरेर यो समाजका हरेक व्यक्तिले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, ताकि उहाँकै कारणले गर्दाखेरि यो ठाउँको जुन भइरहेको समस्याहरूबाट केही दूर हुन्छ भने त्यो गर्नुपर्छ होइन, जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण उहाँ मात्र नभइकन जिम्मेवारी हजुरहरू पनि हो। हजुरहरूले पनि एक बोतल रक्सी एक बोतल छ्याउभन्दा पनि त्यसलाई बचाएर महिनामा 100 100 रुपियाँ भए पनि डोनेसन गर्दा त्यो पनि नहोला, 1 रुपियाँ गर्नुहोस्, सुको गर्नुहोस्, आउनुहोस् गुम्बामा होइन, आउनु भएपछि त्यो गर्नुभयो भने त्यो सबैको लागि चाहिँ राम्रो हुनसक्छ। यो प्लेटफर्म हो, यहाँबाट शान्तिको सन्देश चाहिँ बाहिर दिनु छ र हामीले जीवनलाई अर्थपूर्ण बनाउनु छ। यसकारण यहाँहरूले पनि गर्नुपर्छ, दान गर्नु चाहिँ सिक्नुपर्छ भन्न चाहन्छु। र अर्को कुरा भनेको चाहिँ अब यो चोरी डकैतीले हटायो, अब यो व्यभिचारको कुराहरू आउँछ, पञ्चशीलको कुरामा। अहिले यो धेरै समस्या युवा युवतीदेखि लिएर ठुला सानाको समस्या भनेको पनि एउटा अशान्ति निम्त्याउने जड भनेको यो पनि हो, व्यभिचारको कारण। कुनैको बुढी कसले लग्यो भन्छन्, कसैले के लग्यो भन्छन्। यदि यो शील पञ्चशील मात्र साँच्चै प्रत्येक गृहस्थी या प्रत्येक व्यक्तिले पालना गर्ने हो भने साँच्चै यो शान्तिको भूमि जस्ता थियो त्यस्तै हुने खालको चाहिँ हामीले पनि अहिलेको अहिले अनुभूति गर्न सक्ने खालको हुन्थ्यो। तर विडम्बना हामीले त्यसको विपरीत अभ्यास गरिरहेका छौँ। र आजदेखि चाहिँ हिजो थाहा पाएन अलग कुरा हो, तर आज केही सुनेपछि अब चाहिँ गर्नु चाहिँ पर्छ, किन हामी चेतनशील मान्छे हौँ, प्राणी हौँ, गर्नु चाहिँ आजदेखि जरुर छ। यो व्यभिचार चाहिँ त्याग्नु पर्यो, आँखा लाउने यो के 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 भन्छ नि योहरू चाहिँ त्याग्नु पर्यो है। अनि अर्को भनेको चाहिँ यो तिनवटा भयो। र अर्को कुरा भनेको चाहिँ अब शीलमा बस्नु पर्यो होइन, त्यसको विपरीत भनौँ न, व्यभिचारको विपरीत भनेको शीलमा आफू रहन सक्नु पर्यो नि है। आफू संयम, आफूले मान्छे भएर आफ्नो मान्छेको कर्तव्य के हुन सक्छ त्यो चाहिँ आफूले निभाएर बस्न सक्ने हुनु पर्यो। र अहिले यो समाजमा धेरै खालका घटना परिघटनाहरू सुन्नु पर्ने, अनेक खालको दुर्दशाहरू चाहिँ हामीले देख्नुपर्ने मूल कारण भनेको यो शील नभएर पनि हो। मान्छेमा एउटा सभ्य नागरिक बन्ने खालको जुन गुण चाहिँ मान्छेले त्यो आफूबाट चाहिँ के भन्छ हराउँदै या आफूबाट निकाल्दै निकाल्दै बाहिर पठाइयो र असभ्यको गुण चाहिँ आफूले ग्रहण गर्यो र त्यही अभ्यास गरेको कारणले गर्दाखेरि यो सबै चिजहरू चाहिँ हामीले भोगिरहनु परेको हो होइन। यसैले शीलमा बस्नुपर्छ। जस्तै बालबालिका हो भने सानोदेखि साना साना नानीहरूलाई चाहिँ ठुलालाई सम्मान गर्न सिक्नु पर्यो, सानालाई आधा के भन्छ माया गर्न सिक्नु पर्यो र त्यसपछि ठुलाको भएको जुन ज्ञान गुणको कुराहरू सही फेरि सम्यक ज्ञान गुण भएन भने त्यसले पनि दुर्घटना निम्त्याउँछ। जस्तै तपाईँसँग गाडी छ तर गाडीले चलाउन जान्ने र त्यसको सबै विधि पुर्याउन जान्ने यदि तपाईँ भएन भने तपाईँ दुर्घटना हुन सक्ने बढी सम्भावना, खतरा चाहिँ बढी हुन्छ। त्यसैले नै यदि साधन, यो जीवन भनेको साधन जस्तो हो, यसलाई चाहिँ सम्यक रूपले सम्यक ज्ञानले चलाउन सकिएन भने, जानेन भने पल पलमा चाहिँ हामीले दुर्घटना भनेको दुःखै दुःख, दुःख माथि दुःख, यो दुर्दशाहरू भोग्नुपर्ने चाहिँ हुन्छ। यस कारणले हामीले सम्यक खालको ज्ञानहरू चाहिँ बच्चाहरूलाई सिकाउनु पर्यो। अनुशासनको कुरा रह्यो, अनुशासनमा बस्न दिनु पर्यो, सिकाउनु पर्यो।
अनुशासनले गर्दाखेरि सकारात्मक ज्ञानलाई चाहिँ उजागर गर्नतर्फ चाहिँ त्यो प्रेरित गर्छ। यसकारण अनुशासित पनि हुनु पर्यो होइन। यो चाहिँ स्कुलदेखि नै हामीले सिकाउँदै ल्याउनु पर्ने हुन्छ। अब भनेको चाहिँ झुटो कुरा, पाँचवटामा पञ्चशीलमा तिनवटा गयो, अब चारवटा भनेको चाहिँ झुटो। यो झुटोले जे पनि बिगार्छ। झुटोले त तपाईँलाई थाहा छ घर घरमा ग्यास पनि ल्याइदिन्छ त, तर बुद्ध ज्ञान चाहिँ ल्याइदिँदैन। झुटोले थाहा छ तपाईँले के के गर्छ, नभएको नक्कली रुख ट्री पनि आइपुग्छ, जसले न अक्सिजनै दिन्छ न मानव समाजलाई नै कुनै हित पुग्छ। तर पनि हामी चाहिँ बढी आयात गर्न देशै राज्यदेखि नै आयातमा बढी फोकस छौँ, निर्यातमा छैन। र यसले गर्दाखेरि अहिले के हो, आर्थिक रूपमा पनि समस्या झेल्नु परेको छ नि देशको कुरा गर्नु पर्दाखेरि होइन। यसै गरी सबै चिज हामी यो भूमिमा भएपछि यसको प्राकृतिक के छ, जस्ताको तस्तै प्राकृतिक रूपमा यथार्थ भएको साँच्चै नै सबैलाई हित पुग्ने, सबै हित हुने खालको चाहिँ न हामीले धर्म नै अँगाल्न, धर्म भनेर न त्यो अँगाल्न नै सक्छ, न शिक्षा नै अँगाल्न नै सक्छ। तर हामी चाहिँ बढी कृत्रिम चिज, नक्कली ट्रीहरू ल्याउने, झकै झकाउ गर्ने, सबै यसमा नै हामी बढी चाहिँ के हो, हाम्रो दिमाग चाहिँ त्यतातिर नै बढी केन्द्रित भयो। र यसले गर्दाखेरि अब अक्सिजन बिना हामी बाँच्न सक्छौँ, चाहिने त हामीलाई यही देशको रुख हो, तर परदेशको अरूको ठाउँको अरूले नभएर सजाएको होइन त्यो रुखलाई हामीले ल्याएर यहाँनिर स्थापित गर्दैछौँ भने हामी कतिको हाम्रो चेतना स्तर अझै कहाँ छन् भन्ने पनि हामीले बुझ्नु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ होइन। अक्सिजन बिना बाँच्न सक्दैनौँ, त्यसका लागि यही भूमिमा भएको रुखहरू नै हाम्रा साँच्चीकै वास्तविक चाहिँ हामीलाई सहायक भनेको यहीँको भूमिको रुखहरू नै हो। त्यसैले यहीँको चिजलाई संरक्षण गर्नतर्फ चाहिँ हामी केन्द्रित हुनुपर्छ, लाग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र यो कुरा चाहिँ हामीले मनले बुझिदिनुहोस्। र यो भयो झुटो कुराको कुरा गर्दै थिएँ म। झुटोले पानी जहाज हवाई जहाज सबै, हवाई जहाज त छ तर पानी जहाजदेखि सबै आउँछ होइन, तर ज्ञान चाहिँ आउँदैन है। तपाईँहरूलाई भुलाउने मात्र हुन्, तर सही गन्तव्यमा तपाईँ पुग्नु पर्ने ठाउँमा अल्झाउने चाहिँ हुन्, तर त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्न। यस कारणले यो झुटोले फेरि सबै चिज बिगार्छ, नाता सबै, आफन्त सबै, तपाईँको मन बिगार्छ, तपाईँको के भन्छ निद्रा बिगार्छ, तपाईँको यो मनस्थिति सबै बिगार्छ है। यसकारण झुटो बोल्नु पनि राम्रो होइन, जे बोलाएको छ त्यो पूर्ण गर्नुपर्छ र त्यो सम्यक बोली चाहिँ हामीमा हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। यसकारण यहाँनिर पनि झुटो चुक्ली भएको कारणले गर्दाखेरि बढी झगडा हुने हो। यसले यो गरेको छ, फल्नाले यो गरेको छ, गुम्बा बनाउँदै रहेछ, डोनेसन उठाएर खायो होला, आउने आरोप हो, तर सुधार्न कोही पनि छैन यहाँ, सबै बिगारेको छ भनेर यति जजमेन्टहरू यति धेरै छन् कि हाम्रो देशमा सानादेखि ठुलासम्म चाहिँ मान्छेलाई जज गर्न सिपालु छ, तर त्यो जज गर्दाखेरि मूल समस्या के हो भनेर उसलाई नै पत्तो छैन होइन। तर हामीले त्यो नभइकन समस्या के हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु जरुरत छ है, र समाधानको बाटोलाई चाहिँ हामीले निरन्तर चाहिँ दिनु जरुरत छ। र चुक्ली लगाउने काम चाहिँ अब छोड्नु, बोम्बोले यो गर्यो, लामाले यो गर्यो, लामाले यस्तो गर्छ, बोम्बोले यस्तो गर्छ, यो दुवै अलग अलग पाटो हुन्। लामा फिलोसफी दर्शनसँग सम्बन्धित र यो अलग्गै खालको ज्ञान हो। बोन्बो प्राकृतिक प्रकृति र आफ्नो रिलिजनहरू त्यो सम्बन्ध भनेको अलग सम्बन्ध हो। र यो एउटा कल्चरसँग संस्कारसँग सम्बन्धित छ भने एउटा चाहिँ दर्शनसँग सम्बन्धित कुरा, यो दुवै अलग अलग पाटो हो। अघि सरले भन्दै हुनुहुन्थ्यो, यो भन्दै गर्दाखेरि फेरि घाम र जुनलाई एकै ठाउँमा ल्यायो भने मिरमिरे हुन्छ भन्ने सरले भन्दै हुनुहुन्थ्यो हाम्रो कोच सरले चाहिँ होइन। यस्तै नै हो। यसै गरेर अलग अलग पाटोलाई पनि हामीले जोगाउनु पर्छ, जोगाउनु पर्छ भन्दै गर्दाखेरि मिसाउनु चाहिँ फेरि गलत हुन सक्छ। त्यसले चाहिँ समस्या चाहिँ हामीमा धेरै समस्याहरू निम्त्याउन सक्ने हुन्छ। जस्तै एकअर्कामा सम्मान गर्नुपर्छ, सत्कार बिनाको अहिलेको परिस्थितिमा दर्शन पनि अधुरो जस्तो देख्छ। समाज भएपछि समाजमा सत्कार हुन्छ र सत्कार सँगसँगै फेरि समाजलाई सही दिशामा चाहिँ ठाउँमा लानको लागि दर्शन पनि आवश्यक हुन्छ। त्यो दर्शन भनेको बौद्ध दर्शन हो, हैन? यसरी यो दुईवटा पाटो अलग अलग चिज हो। यो हुँदै गर्दाखेरि चाहिँ लामा गुरु र बोन गुरुहरूले पनि एकअर्कामा के सम्झिनु पर्यो, मेरो पाटो अलग हो, उहाँको पाटो अलग हो, मेरो कर्तव्य के हो त्यो मात्र म गर्छु र अरूको ठाउँमा म अवरोध गर्दिनँ, सहयोग गर्छु। यो खालको दुवैमा त्यो खालको पारस्परिक एउटा सहयोगको भाव चाहिँ हामीमा हुनुपर्छ, अनि मात्र समाजमा समता हुन्छ। र अहिले यसको विषयमा विस्तृत रूपमा त हाम्रो विज्ञ खोजराज सर हुनुहुन्छ, उहाँले नै यहाँलाई बताउनुहुन्छ। तर पनि मैले भन्न खोजेको चुक्ली लगाएर लामा चाहिँ आउँछ पुइबम आधा नि रो नाला भम्बसेन पुइदो होला भन्ने, भम्बसेन पुइब आधा नि रो लामासेन पुइ चुरुममा जजुको जजु तान्ने रङ्गी नगर चेजी बोफा चाहिँ मृतमा आनन्द होला दोला तोर ठिक दोला मार्गले दोला टिक लगाउनु ठिक नगर यहाँ पर्दिहाल्ला है, यहाँ आफै सिधो होला हैन। हामी पनि भोलि मर्नु पर्यो नि त। त्यो बेलामा अहिलेदेखि तपाईँहरूले यस्तो खालको झै झगडा हुने, चुक्ली लगाउने, एकले अर्कालाई चाहिँ त्यो रेस्पेक्ट सम्मान नगर्ने, म ठुलो म ठुलो भनेर बस्ने, आफ्नो आफ्नो ज्ञान आफ्नो आफ्नो संस्कारको पाटोमा आफू आफै विज्ञ हुन्छ। यसमा तुलना गरेर चाहिँ एकले अर्कालाई चाहिँ के भन्छ विवादमा तान्ने काम गर्ने हैन, अवरोध पुर्याउने काम गर्ने, यो चाहिँ फेरि अज्ञानता हो है। यो चाहिँ एकदमै नराम्रो हाम्रो बानी हो। यसकारण यो चाहिँ हामीले त्याग्नुपर्छ। नाङ्गल यहाँ सिबोले अनि न बोमोसेलाई न लामासेलाई अनि गामारी बसी पृथ्वी धोका तिनलाई सोध्ने तेरो त तहान त नाङ्गल अवस्था गरे गुम्बा निसिमा चरममै गुम्बा भनेको एउटा एरिया हो, हाम्रो बोम्बो पनि आफ्नो एरिया हुन्छ, आफ्नो ठाउँ हुन्छ। गुम्बामा कार्य गर्दा बोम्बोको बोनहरूले चाहिँ सपोर्ट गर्ने मात्र हो। बोम्बोको ठाउँमा उहाँको पहिला मृतकको सिल्पङ होला, त्यो सिल्स्योको बेल्ली सिल्पङ ठुसिल्ला ब्राह्मण सफा ताक्सिला लगाइ है हो थेल्ला बेल्ली लामो चाहिँ यासी ढिस्टा लला गर्ने मेन हुन्छ चाहिँ हो एउटा खुट्टा भएन। यो झन् भनौँ न सगरमाथा चल्नु छ भने अहिले चाहिँ पछि चढेका छन्, तर पनि एउटा मात्र हातले त त्यहाँ चल्न सम्भव छैन नि, दुवै चाहिन्छ। तर त्यो दुवैमा चाहिँ एकअर्कामा बेमेल भएर झगडा गरिरह्यो भने बस्यो भने भोलि समाजले के सिक्छ र त्यसको प्रतिफल आफू बुढेसकालमा मृत्यु हुने अवस्थामा आफ्नो दुर्दशा कसले हेर्ने अनि हो। यस कारणले गर्दाखेरि अहिलेदेखि नै सच्चिनु चाहिँ जरुरी छ। संस्कारको बाटोलाई संस्कारको रूपमा सम्मान गर्नुपर्छ, दर्शनको बाटोलाई दर्शन जुन अलग चिज हो त्यसलाई हामीले अलग्गै रूपले चाहिँ आफूले मनन गरेर अभ्यास गर्नुपर्ने हुन्छ। यो दुवै चाहिन्छ है। यसकारण चुक्ली लगाउने, झुटो बोल्ने यो काम चाहिँ छोडिदिने। जस्तो कि जम्मै जन थाहा आगाना चौँची मात्र राम्ररी चौँची बोल्ला आना बोल्ला दुःखै दुःख त यहाँ गरेर बस्नु त्यही समय चाहिँ त्यही भएर अहिलेदेखि चाहिँ हामीले छोड्नु पऱ्यो, चुक्ली लगाउनु छोड्नु पऱ्यो। अर्को भनेको मुख्य कुरा समाज बिग्रिने भन्न त म पनि मतवालीकै छोरा, मतवालीको छोरी भन्छन्, म कहिल्यै नपिउने, तर मतवालीको त्याग चाहिँ अहिलेसम्म छ। म जन्मैदेखि नपिएर आएको, तैपनि मतवालीको त्याग छ नि त। भोटेको त्याग म भोटबाट आएकै होइन, भोटेको त्याग त मसँगै छ नि। कहिले उतार्ने हो त्यो पनि थाहा छैन। यहाँ उतार्नको लागि धेरै चिज गर्नुपर्ने रहेछ, किनकि यो समस्या यो विविध खालको चाहिँ कुराहरू, विविध खालको यो नकारात्मक चिजहरू बुझिटेर बसेको ठाउँमा धेरै गाह्रो हुँदो रहेछ त्यो बुझाउनको लागि पनि। तर सबैभन्दा बिग्रिने एउटा भनेको के हो, छ्याङ रक्सी आएर काले ज्याबै तिन पाइले तिन पाइले ज्याबा यसले बिगार्छ। यो पनि त्यहाँ पञ्चशीलको कुरा गरिरहेको छु है। यसले पनि रक्सी, यो जाँड रक्सी जुन चाहिँ आइरहेको भयो, यसले पनि के गर्छ, मान्छेलाई क्रोध बढाउँछ, अचेत अवस्थामा पुऱ्याउँछ, उसलाई चेतना हुँदैन, विवेक गुमाउँछ। विवेक गुमाएपछि यसले जे पाइ त्यही काम गर्छ, गर्न नहुने चिज पनि उसले गरिदिन्छ। तपाईँलाई थाहा छ, मैले देखेको घटना हो। रक्सी पिएर बसेको मान्छे एकजना रक्सीले लोड भएर पिएर चाहिँ मातिएको रहेछ। उहाँ चाहिँ एउटा कानलाई उसले सोध्नु भएको रहेछ, रक्सीले मातेर बिचरा कुकुरले आएर उहाँको आँख मुखमै सु गरिदिएको छ क्या। यस्तो मान्छे ठुल्ठुलो आजकल कुकुरले गर्छ रक्सी पियो भने लामाले होइन। यसैले त्यस्तो देखाएको छु। कोही कोही अझ रक्सी पिएर पनि आफ्नो कपडा कुन थाहा छैन, बुढीको कपडा लगाएर यस्ता यस्ता दुर्दशाहरू कहीँ नभएको जात्रा रक्सी अब तपाईँहरू आजदेखि होसियार हुनुहोस्। किन रक्सीको दोष ठुलो छ। रक्सीले भन्यो नि विवेक चाहिँ के हो, त्यसको विवेकलाई रक्सी पिउने मान्छेले विवेक गुमाउँछ। सही के हो, गर्न हुने के हो, गर्न नहुने के हो, म को हो, मैले के गर्नुपर्छ भन्ने कर्तव्य सबै भुल्छ। त्यति मात्र होइन, समाजबाट घृणित हुन्छ, अपहेलित हुन्छ, परिवारमा धरी अपहेलना हुन्छ। परिवारमा पनि रक्सी पिउने छ भने छिक गन्ध आयो जा, यस्ता खालको लोग्ने स्वास्नीमा पनि मैले देखाएको छु। चु जहिले आएर ठुल्छी अब थाङ्जे अब चुस्टो छ अब चुदै छाङ्गा निकै हामी त्यही त्यो क्याप्सन मेरोमा भन्ने पनि सुनेको छु। यस्ता यस्ता विविध सानो सानो चिज हो, तर यसले चाहिँ के गर्छ भन्दाखेरि विशेष गरेर रिसलाई चाहिँ बढाइदिन्छ, लोभलाई बढाइदिन्छ, ईर्ष्यालाई बढाइदिन्छ, घमण्डलाई बढाइदिन्छ, नकारात्मक चिजहरूलाई चाहिँ यसले बढावा गर्ने कामहरू चाहिँ यो रक्सीले पनि गर्छ। यसकारण तपाईँ परिवारभित्रबाट पनि तपाईँले सम्मान पाउनुहुन्न, तपाईँले गाउँघरको त कुरा परै जाओस्। यसैले गर्दाखेरि रक्सीलाई चाहिँ सकिएसम्म नसक्ने भन्ने होइन, तर आज चाहिँ सकेसम्म भन्ने, सकेसम्म चाहिँ हामीले नपिउने प्रयत्न गर्नुपर्छ। किनकि त्यसले गर्दाखेरि कुकुरले पनि छिसोल गर्न पाउँछ, मान्छेलाई त्यो पनि चेतनशील प्राणीलाई है। यसैले गर्दाखेरि हामीले त्यो त्याग्नुपर्छ। यो पाँचवटा शील यदि हामीले जीवनमा चाहिँ आफूले पालना गर्ने हो भने, आफूले मनन गरेर व्यवहारमा उतार्ने हो भने साँच्चै तपाईँ हामी सबैजना व्यक्तिको असल बन्न सक्छ, मान्छे मान्छे बन्न सक्छ। मान्छेमा हुनुपर्ने मानवता गुमाउनु पर्दैन, जसको कारणले गर्दाखेरि के हो, हामीले सुख, शान्ति, आनन्द यो सबै कुरा चाहिँ हामीले यहीँ बसेर अनुभूति गर्न सक्नुहुन्छ। यसैले यो चिज नगर्नुपर्ने हत्या, चोरी, डकैती, व्यभिचार, झुटो र त्यसपछि के हो यो छ्यामाएर पिउने यो कार्यहरू चाहिँ हामीले बन्द गर्नुपर्छ, यो त्याग्नुपर्छ। र आज सबै तपाईँहरूले पाँचैवटा त्याग भनेको होइन, सम्भव पनि छैन, अभ्यास गरेर थाहा हुन्छ, सम्भव छैन। एउटा एउटा चिजलाई चाहिँ कम गराउँदै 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 लगेर चाहिँ हामीले छोड्न सक्छौँ। हुन त रक्सीले त हामीले समातेकै छैन नि, कसरी छोडौँ भनौँ, समातेको हो र? तर हामीले चाहिँ समात्यौँ कि त्यो रक्सी मेरो प्यारी हो, मेरो जिन्दगी हो, मेरो मनपर्ने चिज हो भनेर हामीले समातेको कारणले गर्दाखेरि त्यो अझैसम्म रहिरहेको हो। उसले हामीले समातेको होइन, यसकारण छोड्न पनि सजिलो छ क्या, ऊ आफै छुट्टै बसिरहेको छ नि त। तपाईँको आफ्नो मनले छोडिदिएको हो, त्यसलाई छोड्न पनि सजिलो छ। र यो पञ्चशीललाई हरेक व्यक्तिले एउटा एउटाबाट चाहिँ आफूले अभ्यास गर्दै पालन गर्दै जानुभयो भने साँच्चै यहाँनिर जुन खालको अहिले सुनिरहेको हुन्छ नि गन्जागुलको कुराहरू हो, यो सबै समस्याहरू आफै तपाईँले नगरे तापनि आफै चाहिँ तपाईँले नियमले पालन गर्नु आफै यो समाधान हुँदै सुख शान्ति प्राप्त गर्नतर्फ चाहिँ अनुभूति गर्नतर्फ त्यता चाहिँ हामी लाग्नुहुन्छ है। त्यसैले भन्नुभएको छ कि एउटा बोधिचर्या अवतारभित्र भनेको छ कि दिक्पा पङ्चर डुङ्गल मेस भन्नुभएको छ होइन, खेपे छिर्न मिगा मेस रे देखिर लोबर तोपाई मोपे त्यसै के भन्छ हिन स्यामला मे भनेको छ क्या होइन। यो भन्नुको तात्पर्य चाहिँ दिक्पा पङ्चर डुङ्गल मेस पाप, यो पञ्चशीललाई पालना गर्यो भने कमसेकम पाप कर्म त कम हुन्छ नि। यदि पाप कर्मलाई नै तपाईँले त्यागिदिनु भयो भने दुःख भन्ने छँदै छैन अरे। पापलाई त्याग्नु। यदि तपाईँले यो दुष्कर्म गर्यो भने दुःख पाउँछ भन्ने कुरा जान्नुभयो भने त्यस्तो विज्ञको लागि चाहिँ असन्तुष्टि भन्ने पनि छँदै छैन अरे। खेपे छिर्न ढुङ्गा के भन्छ मिगा मेस भनेर भन्नुभएको छ। त्यसै गरी तर हामी चाहिँ त्यसको ठिक विपरीत अनात्मालाई आत्मा सम्झिन्छौँ, अनित्यलाई नित्य सम्झिन्छौँ, असत्यलाई सत्य सम्झिन्छौँ। यस्ता खालको मिथ्या खालको चाहिँ बोध गरेर त्यसैको चाहिँ अभ्यास गरेको कारणले गर्दाखेरि, त्यस्तो अज्ञानताको कारणले गर्दाखेरि हाम्रो शरीर र मन दुवैलाई चाहिँ हानि भइरहेको छ अरे, पुगिरहेको छ भनेर त्यसरी भन्नुभयो। त्यसकारण हामीले के हो सबैभन्दा यो अन्ततागत जसले जे भन्यो भने यो मैले जति जे भनेको छ त्यसको अन्तिम मुख्य सार भनेको नै सुखको हेतु भनेको कुशल कर्म, दुःखको हेतु भनेको अकुशल कर्म। हामीले चाहेको सुख हो, त्यो प्राप्त गर्नको लागि चाहिँ सुखकै बीज कुशल कर्मलाई हामीले अवलम्बन गर्नुपर्छ भनेर चाहिँ हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ। समय धेरै भएछ, फेरि लाउँछ र यति भन्दै विशेष गरेर पुनः 2568औं बुद्धपुर्णिमाको जुन शुभ अवसरमा यो रमदोली साङ्गा गुम्बामा भइरहेको जुन यो कार्यक्रममा जो जति उपस्थित हुनुभएको छ यहाँहरू सम्पूर्णलाई चाहिँ पुनः पुण्य लाभ गर्दै शीघ्र बुद्धत्व लाभ गरौँ र भगवान बुद्धले दिनुभएको अमूल्य ज्ञानलाई चाहिँ आफूले अनुसरण गर्दै अरूलाई पनि बुझाउँदै साँच्चीकै बुद्ध भूमि पहिला जस्तो थियो त्यस्तै रूपमा चाहिँ हामीले पाउन सकोस् भन्ने हिसाबले त्यो प्रणिधान गर्दै र पुनः फेरि सबैजनालाई शुभकामना दिँदै म बिदा हुन्छु। यहाँहरूको क्वेसन छ भने प्रश्न गर्न सक्नुहुन्छ। धन्यवाद।